चोरी पैठारी नियन्त्रण गर्न नसक्दा नेपालगञ्ज नाकाबाट आयात हुने सामानको परिमाण घटेको छ। अवैध रूपमा सामान ओसार पसार गर्ने क्रम बढेपछि अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा आयात हुँदै आएका सामानको परिमाण घटेको अनुमान गरिएको छ। तर नेपालगञ्ज भन्सार कार्यालय चोरी पैठारी बढेको स्वीकार्न तयार छैन। उसले आर्थिक मन्दीका कारण उपभोक्ताले खरिद बिक्री नगर्दा आयात घटेको जनाएको छ। आयात घट्दा राजस्वमा असर परेको छ। नेपालगञ्ज भन्सार कार्यालयले सरकारले दिएको लक्ष्य भेटाउन सकेको छैन। साउन महिनामा सरकारले 1 अर्ब 78 करोड 85 लाख 55 हजार रुपैयाँ लक्ष्य दिएको थियो। तर नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्यको 75% अर्थात् 1 अर्ब 35 करोड 40 लाख 64 हजार रुपैयाँ राजस्व संकलन गर्न सकेको सूचना अधिकारी समेत रहनुभएका भन्सार अधिकृत डिल्लु प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षको साउन महिनामा भन्सार कार्यालयले 131% राजस्व संकलन गरेको थियो। सरकारले 1 अर्ब 53 करोड 44 लाख 29 हजार लक्ष्य दिएकोमा नेपालगञ्ज भन्सार कार्यालयले 2 अर्ब 1 करोड 73 लाख 69 हजार रुपैयाँ राजस्व संकलन गरेको थियो। त्यसैगरी भाद्र महिनामा 64.25% राजस्व संकलन हुँदा गत आर्थिक वर्षको भाद्र महिनामा लक्ष्यको 93.68% राजस्व संकलन भएको भन्सार अधिकृत शर्माले बताउनुभयो। गत आर्थिक वर्षको असोज महिनामा 101.30% राजस्व संकलन भएको थियो भने चालु आर्थिक वर्षको असोजमा मात्र 54.87% राजस्व संकलन गर्न नेपालगञ्ज भन्सार सफल भएको छ। सरकारले कार्तिक महिनामा 2 अर्ब 39 करोड 42 लाख 7 हजार रुपैयाँ लक्ष्य दिएको थियो। तर नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्यको 64.46% अर्थात् 1 अर्ब 54 करोड 56 लाख 52 हजार रुपैयाँ मात्र राजस्व संकलन भएको छ। यसैबीच मङ्सिरमा लक्ष्यको 55.21%, पुसमा 56.30, माघमा 61.24, फागुनमा 55.1 र चैत महिनामा 68.88% राजस्व संकलन भएको भन्सार अधिकृत शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षको मङ्सिरमा 96.98% राजस्व संकलन हुँदा पुस महिनामा 84.8, माघमा 77.30, फागुनमा 89.74 र चैतमा 79.16% राजस्व संकलन भएको थियो। गत आर्थिक वर्षको चैत्र मसान्तसम्म 4 अर्ब 92 करोड 34 लाख 8 हजार रुपैयाँ अर्थात् चालु आर्थिक वर्षको भन्दा 20 करोड 97 लाख 18 हजार रुपैयाँ बढी राजस्व संकलन भएको थियो। त्यसैगरी चामल आयातमा पनि कमी आएको छ। गत आर्थिक वर्षमा 1 खर्ब 40 अर्ब 28 करोड 79 लाख 55 हजार किलोग्राम चामल आयात भएको थियो। उक्त चामल आयातबाट 94 करोड 14 लाख 21 हजार रुपैयाँ राजस्व संकलन भएको थियो। तर चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म घटेर 52 अर्ब 23 करोड 96 लाख 15 हजार किलोग्राम चामल आयात भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। उक्त चामल आयातबाट 44 करोड 91 लाख 17 हजार रुपैयाँ राजस्व संकलन भएको छ। यो अघिल्लो आर्थिक वर्षभन्दा 51.24% कम हो। एलपी ग्यास आयातमा पनि कमी आएको छ। एलपी ग्यास कम आयात भएकोले गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा 7.12% कम राजस्व संकलन भएको भन्सार अधिकृत शर्माले जानकारी दिनुभयो। चिनी आयातमा कमी आउँदा नेपालगञ्ज भन्सार कार्यालयले 44.98% अर्थात् गत आर्थिक वर्षको भन्दा 1 अर्ब 19 करोड 75 लाख 51 हजार रुपैयाँ कम राजस्व संकलन भएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार आलु, तोरी, रायो, तिल आयात पनि घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 21.86% कम आलु आयात हुँदा 21 करोड 62 लाख 68 हजार रुपैयाँ कम राजस्व उठेको छ भने 8.22% कम तोरीजन्य वस्तु आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षभन्दा 6 करोड 45 लाख 81 हजार रुपैयाँ थोरै हो। भारतबाट कोइला, टायल, अलकत्रा, पोलिथिन दाना आयातमा पनि कमी आएको भन्सार कार्यालयले जनाएको छ।